शहीद स्मारकका अध्यक्ष आदरणीय एकबहादुर गुरुङज्यूलाई म यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुरहरूलाई लाग्दो हो यस्ता नेताहरू आए, भाषण दिए, आश्वासन दिए, हिँडे, केही गरेनन् भन्ने लाग्दो हो। यो पार्टी अलि फरक छ, यो सांसद अलिकति फरक छ। बोलेको कुरा म पुर्याउने छु। यदि
यस देशलाई हजुरहरूले अब मुहार फेर्नु पर्यो, भ्रष्टाचारलाई अन्त गरिदिनु पर्यो, सुशासन ल्याउन पर्यो।
Subscribe to my channel.
नमस्ते छ्याजालो झोर्ले, म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। एन्डी लाहुरे भ्लग्स अझै पनि पुलिमराङमै छ। अहिले म पुलिमराङ स्थित गाउँको सिरानमा रहेको शहीद स्मारकबाट तपाईँको समक्षमा छु र आज यो शहीद स्मारकमा म आउनुको मुख्य कारण भनेको चाहिँ आज चाहिँ हाम्रो तनहुँ जिल्ला क्षेत्र नम्बर 1 का उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार अर्थविद स्वर्णिम वाग्लेज्यू आफूले चुनाव जितिसकेपछि पहिलोचोटि शपथ ग्रहण गर्नको लागि उहाँ चाहिँ अब यहाँनिर शहीद पार्कमा शहीदहरूलाई साक्षी राखेर अब यो देशको जिम्मेवारी हामी सम्हाल्छौँ, हामीलाई आशीर्वाद दिनुहोस् भन्ने आशीर्वाद लिनको लागि, शपथ लिनको लागि आउँदै हुनुहुन्छ। सो हामी पनि रेडी भइसकेका छौँ यहाँनिर उहाँलाई स्वागत गर्नको लागि। सो उहाँ आउँदै हुनुहुन्छ। एकदमै हतार हतारमा यो कारवाही भयो। सो उहाँहरू उकालो चढ्दै हुनुहुन्छ, हामी पनि घरबाट यहाँनिर आइपुग्यौँ। यो गाउँको माथिल्लो भागमा सबभन्दा उचाइमा भएको कारणले गर्दाखेरि पनि सबैलाई आउनलाई अलिक असहज हुनसक्छ। सो यो एकदमै इमर्जेन्सीमा नतिजा निक्लिसकेपछि उहाँ ठ्याक्कै उहाँले पनि प्लानिङ गर्नुभएछ र यहाँ आउँदै हुनुहुन्छ। सो उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ पुलिमराङ शहीद बस्तीमा अनि हाम्रो यो शहीद पार्कमा। आज उहाँलाई हामी यहाँ शपथ ग्रहण गराएर पठाउनेछौँ र यहाँको बारेमा पनि उहाँलाई हामी अवगत गराउनेछौँ। सो अब उहाँहरू आउँदै हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। गाउँलेहरू अब सबै कोही मेला, कोही दाउरा टिप्न, कोही हलो जोत्न, कोही आफ्नो आफ्नो काममा जानुभएको कारणले गर्दाखेरि सबैजना उपस्थित हुन सक्दैनौँ हामी यहाँनिर। फेरि पनि हामी जति छौँ, जति एभाइलेबल छौँ गाउँमा, सो सबैजना हामी अवश्य यहाँ एकट्ठा भएका छौँ। सो अब यसको पछाडि उहाँहरू आइसकेपछि, उहाँहरूलाई स्वागत गरेपछि के के हुन्छ भिडियो हेर्दै गर्नुहोस्। एन्डी लाहुरे भ्लग्सलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने यहाँ पनि घन्टी बजाउनु पर्ने हुन्छ। सब्सक्राइब घन्टी बजेपछि सारा काम तमाम हुन्छ। सो घन्टी बजाउन नबिर्सिनुहोस् र जसले घन्टी बजाइसक्नु भएको छ उहाँलाई धन्यवाद छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् र लाइक, कमेन्ट, सेयर पनि गर्नुहोस्। मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अब तपाईँहरूलाई यो पछिको के के हुन्छ यहाँनिर, उहाँले के के भन्नुहुन्छ सबै चिज हामी देखाउनेछौँ। सो यो देशलाई माया गर्ने सबैलाई एन्डी लाहुरेको सलाम छ। Thank you. यो चाहिँ हाम्रो पुलिमराङ गाउँ, यहाँबाट स्टार्ट हुन्छ र तलसम्म छ होइन। अहिले चाहिँ हामी चट्ट यहाँ शहीद स्मारकमा छौँ। शहीद स्मारकमा हामी जम्मा भइसकेका छौँ। अब केही क्षणमा नै हाम्रो तनहुँ क्षेत्र नम्बर 1 का उम्मेदवार स्वर्णिम वाग्लेज्यूको आगमन हुँदैछ यहाँनिर। सो अब हामी एकछिनमा तपाईँहरूलाई यहाँको सबै विस्तृत जानकारी दिन्छौँ। स्वर्णिम वाग्लेज्यूको इन्ट्री भइसकेको छ शहीद पार्कमा।
नमस्कार।
सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कारको अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी विशेष परिस्थितिमा आजको विशेष दिनमा यहाँ उपस्थित भएका छौँ। हाम्रो देशमा जनताको अधिकारको लागि आफ्नो ज्यानको आहुति गर्नुहुने शहीदहरूको गाउँको शहीद गाउँको नामले परिचित यस पुलिमराङ गाउँमा आज हामी उपस्थित भएका छौँ। 2082 भाद्र 22, 23 र 24 गते, 23 र 24 गते भएको जेनजी विद्रोहको जगमा फागुन 21 गते सम्पन्न आम निर्वाचनको परिणाम आउने क्रम जारी छ। तनहुँ जिल्लाको यस निर्वाचन क्षेत्र नम्बर 1 बाट उक्त निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार रहनुभएका पार्टीका उपसभापति आदरणीय डाक्टर स्वर्णिम वाग्ले विजयी भइसक्नु भएको छ। उहाँले आफ्नो विजयको प्रमाणपत्र बुझेपछि आज पहिलो कार्यक्रम हामीले यो शहीद गाउँमा शहीद उपस्थित भएर शहीदहरूका प्रति श्रद्धा सुमन व्यक्त गर्ने अठोटका साथ हामी यहाँ उपस्थित भएका छौँ। अरू कुरा म पछि विस्तारमा जोड्दै रहनेछु। अहिलेलाई म यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु र यस पुलिमराङ शहीद स्मारकका अध्यक्ष नायब सुबेदार आदरणीय एकबहादुर गुरुङज्यूलाई म यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमको प्रमुख व्यक्तित्वको रूपमा उपस्थित रहनुभएका नवनिर्वाचित सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति आदरणीय डाक्टर स्वर्णिम वाग्लेज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य डाक्टर आशुतोष प्रधानज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रदेश विभागका प्रमुख डाक्टर शेषरमण न्यौपानेजीलाई म हार्दिक अनुरोध गर्दछु। क्षेत्रीय सभापति विष्णु पन्तज्यू, यसै गरी नगर सभापति चुडामणि दाहालज्यूलाई पनि म अनुरोध गर्न चाहेँ। यस पुलिमराङ आमा समूहका अध्यक्ष कृष्णमाया गुरुङज्यूलाई यहाँ मञ्चमै आएर आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। एउटा कुर्सीको व्यवस्थापन गरिदिनु म साथीलाई अनुरोध गर्दछु। यसै गरी लप्री गाउँका मुखिया तुलबहादुर गुरुङजीलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी शहीद शमशेर बहादुर गुरुङका भतिज एवं बाबु समूहका अध्यक्ष पूर्णबहादुर गुरुङजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु मैले। यसै गरी शहीद हस्तवीर गुरुङका भाइ क भीमबहादुर गुरुङजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यस बाबु समूहका अहिले यस समितिका कोषाध्यक्ष ग भीमबहादुर गुरुङजीलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। शहीद भरत गुरुङका छोरा दिलबहादुर गुरुङजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शहीद सर्वसिंह गुरुङज्यूको छोरा मोतीलाल गुरुङजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीका व्यास नगरका उपसभापति हाम्रो सुशीलजी पनि यहाँ उपस्थित हुनुहुन्छ, मैले उहाँलाई पनि अनुरोध गरेँ। यसै गरी यस शहीद स्मारकलाई आफ्नो अमूल्य सहयोग गर्नुहुने चितवनवासी रुद्रबहादुर गुरुङजीलाई पनि मैले सम्मानका साथ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 8 का राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति राजेन्द्र पम्सीजीलाई मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। अब यो कार्यक्रमलाई छुट्याउने क्रममा मैले यहाँ उपस्थित मैले सम्झाउनु पर्ने व्यक्तित्वहरू, पार्टीका साथीहरू, हाम्रो व्यासचारको निवर्तमान वडाध्यक्ष विश्व न्यौपानेजी यहाँ हुनुहुन्छ, मैले उहाँलाई सम्झिएँ, आसन ग्रहणको लागि अनुरोध गरेँ। उहाँ लगायत सम्पूर्ण पार्टीका साथीहरू, युवा क्लबका अध्यक्ष बिर्खबहादुर गुरुङज्यूलाई मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। बिर्खबहादुर गुरुङज्यू ए ल ठिक छ। र अन्य उपस्थित सम्पूर्ण यो पुलिमराङ निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यथास्थानमा आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अहिले जोडिसकेँ, हामी आज शहीदहरूलाई सम्मान गरेर हाम्रा नवनिर्वाचित सांसद भोलि निकट भविष्यमै नेपाल सरकारको महत्त्वपूर्ण जिम्मेवारीमा जाँदै रहनुभएका डाक्टर स्वर्णिम वाग्लेज्यूले आफ्नो पदावधि यस वर्ष यसपटकको कार्यकालको शुभारम्भ शहीदहरूलाई सम्मान गरेर सुरु गर्ने अठोटका साथ यहाँ उपस्थित हुनुभएको हुँदाखेरि म सर्वप्रथम हाम्रो डाक्टर स्वर्णिम वाग्लेजीलाई शहीदहरूलाई माल्यार्पण गरेर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन म साथीहरूलाई अनुरोध गर्दछु। हामी माल्यार्पणपछि पुनः यहाँ जोडिनेछौँ।
त्यसैले अन्य साथीहरू यथास्थानमा बसिदिनु भए पनि हुन्छ। हामीले शहीदहरूलाई माल्यार्पण गरेर सम्मान व्यक्त गरिसकेका छौँ। अब यस देशमा देशको सार्वभौम सत्ताको रक्षाका साथै जनताका हक अधिकारका लागि आफ्नो प्राण आहुति गर्नुहुने सम्पूर्ण शहीदहरूका साथै पछिल्लो चरणमा यो देशमा सुशासनको माग गर्दै शहादत प्राप्त गर्नुभएका जेनजी शहीदहरू समेत सम्पूर्ण शहीदहरूका प्रति एक मिनट मौन धारण गरेर सम्मान व्यक्त गरिदिनु हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। सुरु। हस्, धन्यवाद। धन्यवाद। हामी सबै थकित पनि छौँ। यहाँ पुलिमराङवासीलाई पनि हामीले एक घन्टाको समयमा सूचना दियौँ, यहाँहरू उपस्थित भइदिनु भयो, त्यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले आज हामी जुन जगमा उभिएर राजनीति गरिराखेका छौँ, जुन जगमा यो देश अगाडि बढिराखेको छ, आजको यो दिन ल्याउनमा शहीदहरूको भूमिका, उहाँहरूको योगदान कति थियो भन्ने कुरा हामीले भाषामा व्यक्त गर्न सक्ने, शब्दमा व्यक्त गर्न सकिन्न। देशमा प्रजातन्त्र आएपछि ती शहीद र शहीदका परिवारहरूका प्रति जुन एउटा सम्मान पूर्ण व्यवहार हुनुपर्थ्यो, विगतमा त्यसमा कमी कमजोरी भएको कुरा हामी सबैले महसुस गरेका छौँ। पछिल्लो चरणमा भन्नुपर्दा अघिल्लो निर्वाचनमा हामी यो गाउँमा भौतिक रूपमा हाम्रो उम्मेदवारलाई लिएर आउन असमर्थ भयौँ। हाम्रो पदम सुनारजी लगायतका साथीहरू, शमशेर लम्सालजीहरू लगायतका साथीहरू आएर यहाँ मत माग्नुभयो। उहाँहरूले भन्नुभएको रहेछ चुनाव जितेपछि एक हप्ताभित्र अथवा एक महिनामा कति भन्नुभएको थियो, हामी उहाँलाई लिएर आउँछौँ भन्नुभएको रहेछ। परिस्थिति कस्तो भयो भने हामीले चाहँदा चाहँदै पनि 5 वर्ष छ जाउँला नि त भन्दा भन्दै बिचमा प्रयास गरेको, आज यहाँ आउनु न वडाध्यक्ष युवराजजी, मैले उहाँलाई कार्यक्रम मिलाउनुहोस् न भने कहिले उहाँ बाहिर भएको बेला पर्ने, कहिले डाक्टर साहब विदेश भएको बेला पर्ने, त्यस्तै परेर त्यो जुराउन सकिएन। त्यसका प्रति हामी क्षमा प्रार्थी छौँ। त्यसैले यो निर्वाचनमा हामी औपचारिक रूपमा यहाँहरूसँग कार्यक्रम गरेर भोट माग्न आउने पनि हामीले वातावरण पनि बनेन, हामीले त्यो हिम्मत पनि गरेनौँ। भएको कुरो भन्नुपर्छ। हामी आयौँ र तल केही घर दैलोहरू गऱ्यौँ। यहाँहरूले पुनः विगतमा जे जस्तो भए पनि पुनः डाक्टर साहबका प्रति एउटा सद्भाव, विश्वास र आशा गरेर पुनः पहिलाको भन्दा पनि धेरै मत, लगभग 3000 बढी मत दिएर यो क्षेत्रले हाम्रा उम्मेदवारलाई विजयी गराएको छ। विश्वले नै आशा गरेको व्यक्तित्व यो देशले, यो जिल्लाले प्रतिनिधि पाउने कुरामा हामीले यो एउटा अत्यन्त महत्त्वपूर्ण क्षण हो भन्ने हामीले अनुभव गरेका छौँ। त्यसैले अब अरू धेरै लामो मैले भूमिका बाँधिनँ। आगामी दिनमा यहाँ शहीद स्मारकको परियोजना पनि यहाँ हाम्रो अध्यक्षजीले लिएर आउनुभएको छ। डाक्टर साहबले अध्ययन गर्नुहुन्छ र यो गाउँलाई, यो शहीद स्मारकलाई अगाडि बढाउने, विकास गराउने कुरामा के गर्न सकिन्छ त्यो डाक्टर साहबले अहिले आफ्नो मन्तव्यको क्रममा भन्नु नै हुनेछ। अहिलेलाई हामीले धेरै अरू कुरै कुनै ठुलो तत्काल गर्न सकिहाल्ने र आजै गर्न सक्ने कुरा केही छैन। कम्तीमा पनि एउटा सिम्बोलिक रूपमा, एउटा भावनात्मक रूपमा हामी शहीद परिवारका सदस्यहरूलाई सम्मान गर्न चाहन्छौँ र आजका प्रमुख व्यक्तित्व माननीय डाक्टर स्वर्णिम वाग्लेज्यूलाई म यहाँ शहीद परिवारको नाम उच्चारण गर्न चाहन्छु र फुलको माला लगाएर उहाँहरूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस क्रममा म सर्वप्रथम शहीद शमशेर गुरुङका भतिज पूर्णबहादुर गुरुङजीलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दाइ टिका लाउने, टिका लाउने।
टिका पनि लगाइदिनु। यसै गरी शहीद हस्तवीर गुरुङका भाइ क भीमबहादुर गुरुङजीलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी शहीद भरत गुरुङका छोरा दिलबहादुर गुरुङज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
टिका लाउन मिल्छ भने।
यसै गरी शहीद सर्वसिंह गुरुङज्यूका छोरा मोतीलाल गुरुङज्यूलाई पनि उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लगाइदियो।
यसै गरी यस स्मारकका अध्यक्ष एकबहादुर गुरुङजीलाई पनि माला लगाएर सम्मान गरिदिनु म अनुरोध गर्दछु। यसै गरी आमा समूहका अध्यक्ष कृष्णमाया गुरुङज्यूलाई पनि सम्मान गरिदिनु म अनुरोध गर्दछु। यसै गरी यस स्मारकलाई सहयोग गर्नुहुने रुद्रबहादुर गुरुङज्यूलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। सम्मान गरिदिनु हुन म हाम्रो डाक्टर साहबलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। यो एउटा हामीले एउटा सम्मान सम्झेको मात्रै हो। पछि हामी बसेर डाक्टर साहबसँग हामी एक दिन यहाँहरूको गाउँमा बस्ने गरेर आउनेछौँ। यहाँहरूले त्यो व्यवस्था मिलाउनु हुनेछ, हामी समय मिलाउनेछौँ। अनि त्यसै दिन बसेर शहीद परिवारहरूका गुनासा के छन्, समस्या के छन्, राज्यले के गर्न सक्छ भन्ने कुरामा हामी त्यतिखेर नै छलफल गर्नेछौँ। आज समय छोटो छ, त्यसैले मैले यहाँहरूको समय धेरै लिन चाहिनँ। म अब अरू कार्यक्रमलाई नलम्ब्याइकन आफ्ना भनाइहरू राखिदिनु हुन नवनिर्वाचित प्रतिनिधि सभाका सदस्य आदरणीय डाक्टर स्वर्णिम वाग्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। तनहुँ जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विश्वनाथ बास्तोलाज्यू, यस शहीद स्मारक स्थलका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीहरू, यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू, पुलिमरङका आदरणीय श्रद्धेय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र यस विशेष समारोहमा पाल दिनुभएका शहीद परिवारका आदरणीय सदस्यज्यूहरू सबैमा मेरो हार्दिक नमस्कार छ। आज तनहुँ 1बाट पुनः जनअनुमोदित निर्वाचित सङ्घीय सांसदका रूपमा पहिलो कार्यक्रम, मेरो पहिलो सार्वजनिक कार्यक्रम नै यहाँ ब्यास 8 स्थित ऐतिहासिक पुलिमरङ शहीद स्मारक स्थलमा आएर श्रद्धेय 6 जना शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्न पाउँदा मलाई गौरव पनि अनुभूति भएको छ र भाव विभोर पनि म भएको छु। मैले धेरै सार्वजनिक ठाउँहरूमा भन्ने गरेको छु, हामी युवा पुस्ताका प्रतिनिधिहरू नेपालको राजनीतिमा संलग्न भएर अगाडि बढ्दै जाँदा हामीभन्दा अगाडि आउनुभएका अग्रजहरूले गर्नुभएको त्याग सङ्घर्षको जगमा नै हामी अगाडि बढ्ने हो। र प्रख्यात बेलायती वैज्ञानिक आइज्याक न्युटनको एउटा भनाइ छ, मैले यदि केही टाढा देख्न सकेको छु भने मभन्दा अगाडि आएका अग्रजहरूको काँधमा टेकेर मात्रै देख्न सकेको हुँ। र यो कुरा नेपालको लोकतान्त्रिक इतिहासमा पनि लागू हुन्छ। विक्रम सम्वत 1997मा शहीद हुनुभएका दशरथ चन्द लगायत हाम्रा 4 जना महान शहीदहरू, त्यसपछि 2007 सालको प्रजातान्त्रिक आन्दोलनमा शहीद हुनुभएका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू, 17 सालदेखि 46 सालको बिचमा पञ्चायती व्यवस्था विरुद्ध लड्दाखेरि शहादत प्राप्त गर्नुभएका आदरणीय श्रद्धेय शहीदहरू, 46 सालको आन्दोलन, 65-63को आन्दोलन र पछिल्लो 82 सालकै भदौ 23-24मा शहादत प्राप्त गर्नुभएका धेरै नवयुवाहरू सबैलाई म स्मरण गर्न चाहन्छु, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। 1997देखि 2082 सालसम्म विभिन्न पुस्ताहरूले गरेको त्याग, सङ्घर्ष, आफ्नो प्राणकै आहुतिको जगमा आज नेपाली राजनीतिक लोकतान्त्रिक इतिहास अगाडि बढेको छ। धेरैलाई एउटा संशय छ, यो नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले यो लोकतान्त्रिक विरासतलाई कसरी हेर्दछ भन्ने प्रश्न कहीँ कहीँ उठाएको पनि पाउँछु। हामी नेपालको लोकतान्त्रिक इतिहासप्रति पूर्ण गौरव गर्छौँ, त्यो विरासतलाई हामी सर्लक्कै स्वीकार गर्छौँ र त्यो उपलब्धिको जगमा नै नेपालको लोकतान्त्रिक विरासतलाई थप समृद्ध, थप उन्नत बनाउँदै अगाडि लाने प्रण हामीले गरेका छौँ। हाम्रो चिन्ता र चासो यो मात्रै हो कि यत्रो आहुति दिएर यति ठुलो त्याग र सङ्घर्षबाट प्राप्त व्यवस्थालाई विकृत बनाइयो, यहाँ भित्रभित्रै यसलाई यति अग्राह्य बनाइयो कि जनताले शान्तिपूर्ण र मौन विद्रोह गर्नुपर्ने तहसम्म पुर्याइयो। त्यसप्रति हामीलाई खेद हो। यो सम्पूर्ण उपलब्धिहरू जसले आफ्नो प्राण त्यागेर गइसक्नुभयो उहाँ शहीदहरूप्रति भने हाम्रो श्रद्धा अटल छ, अविस्मरणीय हुनेछ, चिरस्थायी हुनेछ। यसमा हजुरहरू ढुक्क हुनुभयो हुन्छ र त्यही विरासतलाई अगाडि सङ्ल्याउनको लागि, उहाँहरूको त्यागलाई न्याय गर्नको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ ढङ्गले राजनीति गर्नुपर्छ भनेर अगाडि आएको छ। त्यसैले यो विरासतलाई हामी बोक्छौँ, यसको उच्च सम्मान हामी गर्छौँ र आज सम्पूर्ण नेपाल राज्यभरिकै शहीदहरूको स्मरण गर्दै गर्दा तनहुँकै शहीद गाउँ भनेर चिनिएको नेपाली सेनाका पूर्व सेनापति छत्रमान गुरुङको गाउँ लगायत अन्य धेरै विशिष्ट पात्रहरूले आफ्नो गृह जिल्ला, आफ्नो गृह थलो भनेर चिन्ने पुलिमरङमा यसअघि पनि म एक दुई पटक आएँ अनौपचारिक ढङ्गले, तर पहिलो पटक सङ्घीय सांसद हुँदै गर्दाखेरि आउने ठुलो धोको थियो। अघि विश्वनाथजीले भन्नुभयो जस्तै विभिन्न परिस्थितिले गर्दा त्यो मौका जुरेको थिएन र यसपटक हामीले सङ्कल्प नै गरेका थियौँ, पुनः तनहुँका जनताले निर्वाचित गर्नुभएको खण्डमा पहिलो सार्वजनिक कार्यक्रम यही शहीद गाउँमा हुनेछ भनेर र त्यो बाचा अनुरूप म यहाँ उपस्थित भएको छु। यहाँ ठाउँ हेर्दाखेरि अधुरो महसुस भएको छ। यसको गरिमालाई अझै उच्च बनाउनको लागि यहाँ थप कामहरू हुनुपर्नेछ र आज राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत मात्र होइन, दुई तिहाई उन्मुख भएर यो देशको शासन सत्ताको बागडोर सम्हाल्ने तयारी गरिराख्दाखेरि म हजुरहरूलाई विनम्र एउटा चाहिँ प्रतिबद्धता जनाउन चाहन्छु। मेरो ल्याकतले भ्याएसम्म यहाँको जनप्रतिनिधित्वको भूमिकामा मात्र सीमित नभइकन सङ्घीय सरकारबाटै जे जे यहाँ चाहिँ योगदान दिनुपर्नेछ, यहाँका पहिले तय भएका योजनाहरू मुताबिक साधन स्रोत जुटाउने, वित्तीय व्यवस्थापन गर्ने कुरामा मबाट कुनै कमी कमजोरी हुने छैन भन्ने आश्वासन म हजुरहरूलाई दिन चाहन्छु। र छोटो समयमा धेरै लामो तयारी नगरिकन पनि हजुरहरूले अपरझट नै सही छोटो समयमा आएर जसरी उपस्थित भएर हामीहरूलाई न्यानो आतिथ्य प्रदान गरिदिनु भयो र आज यहाँ शहीद परिवारकै एकदम नजिकका आफन्तहरू, परिवारजनहरू यहाँ उपस्थित भइदिनु भएको छ। त्यसले पनि यो कार्यक्रमको गौरव र गरिमा दुवैलाई बढाएको महसुस भएको छ। यसको लागि पनि म हजुरहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूलाई लाग्दो हो यस्ता नेताहरू आए, भाषण दिए, आश्वासन दिए, हिँडे, केही गरेनन् भन्ने लाग्दो हो। यो पार्टी अलि फरक छ, यो सांसद अलिकति फरक छ। बोलेको कुरा म पुर्याउनेछु। यति धेरै जनउपस्थितिमाझ मैले गरेका कुराहरूलाई हजुरहरूले पनि पक्कै थप गम्भीरताका साथ लिनुभएको छ र म वचनबद्ध भएको छु, यो ठाउँलाई म केही गरेर छोड्छु। हस् त, धेरै धेरै धन्यवाद। जय देश, जय नेपाल।
धन्यवाद। नवनिर्वाचित सांसद आदरणीय डाक्टर स्वर्णिम वाग्लेज्यू, हामीले डाक्टर साहबले भन्नुभयो पहिलो कार्यक्रम यहीँबाट गर्छौँ भनेर प्रण गरेका थियौँ, बाचा गरेका थियौँ, आज गऱ्यौँ भनेर भन्नुभयो। तर यो हामीले कुनै आश्वासनको रूपमा गरेका थिएनौँ। हामी यही गाउँमा आउँदा पनि हामीले तपाईँहरूलाई त्यो आशा देखाएनौँ र हामीले घोषणापत्रमा पनि त्यो कुरा जानी जानी लेखेनौँ। किन लेखेनौँ भने अघिल्लो कार्यकाल हामीले अहिले मैले भनिहालेँ, प्राविधिक कारणले हामी आउन सकेनौँ। हामीले त्यो लेखेको भए त्यसैलाई पनि कतिपय मानिसहरूले खिसीटिउरी गर्थे, 2 वर्षसम्म त आउन नपाउनेले पछि आउँछु भनेर भाका राख्यो भन्छन् भन्ने हामीलाई डर थियो। त्यसैले हामीले जानी जानी नलेखेको। नलेख्दैमा नगरिने भन्ने कुरा छैन, लेख्दैमा हुन्छ भन्ने कुरा नि छैन। हाम्रो सांसदजीले भनिसक्नु भएको छ, यो शहीद गाउँ, शहीदहरूको सम्मान र यहाँको विकासमा पक्कै पनि कुनै पनि कमी कमजोरी हुने छैन भन्ने पनि म यहाँ अनुरोध गर्न चाहन्छु। र हामी यो निर्वाचनभन्दा अलिकति पहिला पनि एक दिन रातिको समयमा यस गाउँमा छिरेका थियौँ। लगभग राति भइसकेको थियो, हामीले कसैलाई खबर गरेनौँ। मैले टेकबहादुर दाईलाई भेटेको पनि हामीले होइन, अनि भुवनेश्वर बुवालाई फोन गरेका थियौँ, उहाँ चाहिँ त्यो दिन भेट्नु हुनु भएन कि जस्तो लाग्छ, दमौली हुनुहुन्थ्यो। र हामी मुखिया बाको स्वर्गीय टेकबहादुर मुखिया बाको आँगनमा हामी गयौँ, छत्रमान सेनापतिज्यूको आँगनमा पनि हामी गयौँ, तर हामीले दुःखको कुरा मुखिया बालाई भेट्न सकेनौँ। उहाँ त्यसै दिन एक दिन पहिला बिरामी परेर पोखरा उपचारको लागि जानुभएको रहेछ। पछि आएर भेटौँला भन्ने हामीले आशा गरेका थियौँ, बाचा गरेका थियौँ, तर दुःखद हुन गयो, हामीले उहाँलाई भेट्न सकेनौँ। म उहाँका प्रति पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र उहाँको परिवारका प्रति हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छु। हामीले शहीद लखन थापादेखि लिएर अहिले पछिल्ला जेनजी विद्रोहका शहीदहरूसम्मका भावनाहरूलाई कदर गर्ने बाचा हाम्रो मान्यजीले गरिसक्नु भएको छ। त्यसैले अब म कार्यक्रमलाई छुट्याउने क्रममा छुट्याउन गइराखेको छु। हामीले केन्द्रीय कार्य समितिको निर्णयले नै यो निर्वाचनको विजयलाई यो यति नौलो अथवा दुर्लभ विजय छ कि सायद संसारमै कुनै पार्टीले आफू स्थापना भएको 4 वर्षभित्रमा लगभग 2/3 नजिक विजय प्राप्त गरेको होस्। तर हामीलाई यो विजयले धेरै हर्षित भन्दा पनि हामीलाई एउटा जिम्मेवार महसुस बनाएको छ। किन जिम्मेवारी त पाइयो, तर भोलि त्यो जिम्मेवारी निर्वाह गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराले हामीलाई पिरोलिराखेको छ। त्यसैले हाम्रो पार्टीले अहिले नै खुसियाली मनाउने बेला भएको छैन। जुन दिन बालेन शाह नेतृत्वको सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको अब नवनिर्वाचित सरकारले जनताका अनुहारमा, जनताका ओठहरूमा मुस्कान र हाँसो र खुसी ल्याउनेछ, हामी त्यसै दिन विजय र्याली गर्नेछौँ, अबिर जात्रा गर्नेछौँ। अहिले हामी त्यो गरिराखेका छैनौँ, तर पनि फेरि हाम्रो आफ्नै संस्कार छ, संस्कृति छ। यहाँ आमा समूहले हाम्रो पाहुना यहाँ स्वागत गर्न पाउनुपर्छ हामीले भन्नुभएको छ। त्यसैले धेरै अबिर जात्रा नगरिदिनु होला। एउटा टिको चाहिँ उहाँलाई हाम्रो विजयको प्रतीक रातो टिका लगाइदिनु हुन र ल्याउनु भएको फुलमालाहरू उहाँलाई हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आमा समूहको अध्यक्ष कृष्णमाया गुरुङज्यू लगायत अन्य इच्छुक पनि कोही हुनुहुन्छ भने आएर क्रमशः फुलमालाले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अब यसो यहाँ भएको सबैलाई लगाइदिनु एउटा एउटा, सबलाई एउटा भएपछि भयो। हो, फुल छ भने हातमा दिए हुन्छ, फुल दिनुभयो। अन्य पुष्पगुच्छा दिन चाहनुहुने व्यक्तिहरूले पनि गुराँस फुलिसकेछ, नेपालीको राष्ट्रिय फुल। यसै गरी लप्री समूहको आमा समूह पनि आउनुभएको छ भन्ने मैले सुने, उहाँहरूलाई पनि आएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल आयो आयो लप्री सुन आमा समूह।
ल लप्री आमा समूहबाट पनि यहाँ स्वागत भइराखेको छ। सुनमाया गुरुङज्यूले स्वागत गरिसक्नुभयो।
फुलेको गुराँस कति राम्रो।
यो त हाइट माथिपट्टि छ,
धेरै धेरै धन्यवाद हजुर।
झाडी अलि हिमाल जस्तो देख्नुहुन्छ नि तपाईँ, अस्ति नै उहाँ फोटो खिच्नु भएको थियो नि, त्यसको बाजे देख्नुहुन्छ त्यही बालेनले भने जस्तो।
फुले गुराँस हजुर लिनुहोस्, फुले गुराँस,
ल हस् हस् हजुर, हस् हस् हस्।
फुले गुराँस लिनुहोस्।
गुराँस त यसको यहाँ चाहिँ 1000 1100 होला, यहाँ 1000भन्दा माथि 1100 छ, माथि छ नि त अरू। ल उहाँहरूलाई पनि लगाइदिनु भयो हुन्छ। होइन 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 होइन, उहाँलाई लगाइदिनु, हाम्रो केन्द्रीय सदस्य।
खाता मारे खाता तर अब भयो।
होइन होइन, समापन छ नि।
यहाँबाट यस्तो देखिन्छ यो।
साथीहरू, अब यो सम्मान कार्यक्रम चलिराखेको छ। यसपछि हाम्रो समापन कार्यक्रम बाँकी नै छ। अब गाना पनि साथीहरू, अब यथास्थानमा बसिदिनु म हार्दिक अनुरोध गर्दछु। हस्, ल हाम्रो वडा नम्बर 8 को वडा सभापति राजेन्द्र सिंहज्यूबाट पनि सम्मान सम्पन्न भएको छ। हस् त, अब हामी धेरै यो कार्यक्रमलाई लम्ब्याउन गइराखेका छैनौँ। मैले अहिले सुन्दै थिएँ आमा समूहको अध्यक्ष कृष्णमाया गुरुङले अर्को पटक पनि चुनाव जित्नु भनेर हाम्रो मान्यजीलाई भन्दै हुनुहुन्थ्यो। तर माननीयजीले के भन्नुभयो त्यो चाहिँ माइक नभएको हुँदा सुन्नु भएन यहाँहरूले, म त चाहिँ सुनाइदिन चाहन्छु। हाम्रो माननीयज्यूले भन्नुभयो ठिकै छ, काम गर्न सकिएछ भने फेरि आउला, काम गर्न सकिएन भने हामीले चुनावमै भनेका छौँ यो 5 वर्षभित्रमा जनताको ओठमा हाँसो र विश्वास, मनमा विश्वास जगाउन सकिएन भने राष्ट्रिय स्वतन्त्र पार्टी अब 87 सालमा हुने निर्वाचनमा सायद भोट माग्न आउने छैन। मैले यो कुरा यहाँहरूलाई स्मरण गराउन चाहेँ। त्यसैले सबैले विश्वास र सहयोग गरौँ र अबको सुशासनयुक्त सम्पन्न नेपाल निर्माणको लागि सबै अघि बढौँ भन्दै म यस कार्यक्रमलाई सम्बोधन गर्दै समापन गरिदिनु हुन म यस शहीद स्मारकका अध्यक्ष आदरणीय नायब सुबेदार एकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
प्रथम कार्यक्रम सञ्चालक विष्णु वास्तवजीलाई धेरै धेरै धन्यवाद छ। र।
समारोहका प्रमुख अतिथि हाम्रा स्वतन्त्र पार्टीका अहिलेलाई नयाँ नयाँ नियुक्त भन्नु पर्यो है, पुरानो अब सबै कुरो भइसकेको कुरा फेरि पनि दोबारा हजुरको ठुलो भाग्य। अनि अतिथिज्यू लगायत यस शहीद पार्क प्राङ्गणमा उपस्थिति हुनुभएका जति पनि अहिले मैले यो यस्तो त्यस्तो भनेर मैले त्यो डिटेलमा जानु पनि म यति सक्दिनँ। सबैले मनन गर्नुहोला कि सबै जति पनि छन् मेरा गाउँवासी, अनि प्रथम त मेरा शहीद स्मारकको समिति 11 जनाका समिति छन्, धुनी फुनी लाएर कि धुम धडका सकी नसकी जानी नजानी भ्याइ नभ्याइ यस शहीद पार्कको र शहीदहरूको नामबाट यस गाउँलेले आत्मबल पुरा पसिना चुहाएर ज्यानका बलिदान दिएर शहीदले नि बलिदान दिए, गाउँको जनताले नि दिए र यहाँसम्म अलिकति हाम्रा मान्य गुण्य आउनुको लागि ए त्यहाँ त शहीद पार्क रहेछ कि छ अरे भन्ने एउटा हामीले बनाएर राखेको छौँ। र प्रथम कुरो त हाम्रा नवनियुक्त अहिले नयाँ निर्वाचित भएर आउनुभएका डाक्टर स्वर्णिम वाग्लेज्यूलाई धेरैभन्दा धेरै बधाई दिन चाहन्छु। कसले पुलिमराङवासी, तनहुँवासी र शहीद पार्कका समितिवर्ग, अब सबै सल्लाहकार जति पनि छन्, शहीदका परिवार सबैको तर्फबाट तपाईँलाई एकदम मुरी मुरी धन्यवाद। र यसैको सिलसिलामा हजुर जस्तै कि प्रथम विजय भयो हुनेका बाद तपाईँ शहीदका पाउ पर्न आउनु भएको छ। हाम्रा शहीदले तपाईँलाई पुस्तौँको लागि आशीर्वाद दिएर छोडेको हुन्छ, दिएको हुन्छ, दिन्छ। हाम्रा ब्यास नगरपालिकाका मेयर वैकुण्ठ न्यौपानेज्यूले प्रथम शपथ यही शहीद पार्कमा आएर खाएर गए र शहीदका सम्मान गरेका थिए। उहाँले पनि 10 वर्ष आनन्दसित आफ्नो जो छ कमान गरेर बस्नु पायो, अब बसिराखेका छन्। अझै पनि उहाँहरूको दिन छ, हामीले आशा गर्छौँ उहाँहरूलाई। उहाँहरूले यस 6 जना शहीदका मुहार खोलिदिनु हो, तर हाम्रा जनता यति खुसी भए, कहाँसम्म खुसी हो भन्ने सीमा छैन। अब आयो हाम्रा डाक्टर स्वर्णिम वाग्लेका पालो। हेर्नुहोस् है, अब उहाँसित भेट मेरो दुई पटक भइसक्यो। अब यसपटकको भेट चाहिँ एकदम गतिलो र गहिरो। हेर्नुहोस् है, तल हेर्दाखेरि इनार भनौँ न 32 मिटर गहिरा, कि हेर्दा पनि डरै लाग्दो होस् न, पानी कहिले नसुकोस् है, यो हामीले चाहन्छौँ। र हजुरको सबभन्दा ठुलो एउटा मैले के भन्न चाहन्छु भने यो देश एकदम खल्ला बल्ला भएर कहिल्यै पनि देशको चाहिँ प्रगति हुन सकेन। अब हुन्छ जस्तो प्रगति। हेर्नुहोस् है, हामीले पनि एकदम अजमाइस हामीले सोच गरेछौँ, तपाईँमाथि विश्वास भरोसा। तर तपाईँको स्वतन्त्र पार्टी सबैलाई हो नि फेरि है, हजुरलाई मात्रै त हामी भन्दैनौँ नि। हजुरको सल्लाह सुझाव यहाँसम्म हुनु पर्यो कि शहीद भनेको पुलिमराङका मात्रै शहीद होइनन्, पुरै अधिराज्य नेपालका पुरै शहीद हुन्। उहाँले ज्यान त्यागे, बलिदान दिए, किन दिए, कसरी दिए, कारण त्यसको बहुत गहिरो छ। तर हजुरले बुझिदिनु पर्यो यो कुरालाई के यहाँ धेरै भए मुखाका राम राम बगालीका छुरा यही भइरहेछन्। र यस देशलाई हजुरहरूले अब मुहार फेर्नु पर्यो, भ्रष्टाचारलाई अन्त गरिदिनु पर्यो, सुशासन ल्याउन पर्यो। हेर्नुहोस्, यस जनतालाई हजुरले खुसी राखिदिनु पर्यो। डाक्टर स्वर्णिम वाग्ले तनहुँ जिल्ला 1 नम्बर क्षेत्रका माननीय तपाईँ हुनुहुन्छ, तपाईँ बाउ हो, अब भगवान हो अब। तर हजुरले आउनेवाला 5 वर्ष बिताएर पनि फेरि अर्को 5 वर्षलाई पनि तपाईँले एकदम बस दिक्क राखेर चाहिँ तपाईँले काम गरिदिनुहोस्। त्यो कामको मूल्याङ्कन यी हामीले 50,000 25,000 को हिसाबबाट यो शहीद स्मारकलाई चाहिँ हामीले सुरु गरेका। बजेट पनि त्यतिखेर थिएन, तर पनि गर्दा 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 डाँडा काँडा भत्काएर हेर्नु त यो जङ्गललाई यस्तो बिजोग बनाएर राखेको छ। यो बिजोग पार्टीले हाम्रो काङ्ग्रेसको पार्टीहरूले यति खासै उहाँले वास्ता गरेनन् कि गर्न गरे, नगरे त होइन। प्रथम गर्ने यहाँ गोविन्दराज जोशीज्यू हुनुहुन्छ, बुझ्नुभयो नि, उहाँले धेरै सहयोग गरे। र साथमा हाम्रा सांसद कृष्ण कुमार श्रेष्ठले हालिदिनु भयो, बोलायो हामीलाई, ल दाइ गयो, उहाँले 42 लाख रुपियाँ हालिदिनु भयो। अब त्यसैले यहाँ अलिकति तटबन्धहरू ग्याबिन स्याबिन दिएर राखेका छौँ। र यस गाउँको तनुङ डाँडाको है, हामी पुलिमारा मात्रै भन्दैनौँ, तनुङ डाँडा भनेपछि हजुरले बुझिदिनुहोस्। हेर्नुहोस् अब कस्तो खालको हुनु पर्यो, के खालको हुनु पर्यो, 5 वर्षभित्रमा हजुरले तपाईँ फेरि आउँदाखेरि कहीँ ठोकिन्छ के अरे, कहीँ अब के हुन्छ के अरे भन्ने चाहिँ नहोस्। बहुतै विडम्ब भयो यो जनताहरू कहिल्यै पनि जनताले सुविधा पाएन। सबभन्दा ठुलो बाटो अब शिक्षा स्वास्थ्य है हेर्नुपर्ने कुराहरू। अब बाटो हामी अब अहिलेसम्म झोला बोकेर झर्दैछौँ भनिन्छ भने जस्तो भएन। र हाम्रा राष्ट्रपिता फेरि राष्ट्रपति रामचन्द्र पौडेल दाई उहाँहरू पुलिमाङ गाउँकै हो उहाँहरू, बाहुन पखाला भन्ने त एउटा नाम मात्रै हो कि, तर उहाँले पनि खै त गरिदिन्छु त भनेछन्, उही मैले बगरी छोरा जस्तै कुरा आयो, अलिकति ढिलो एकदम र गर्ने त भनेछन्, गरेका छन् भने अहिले बल्ल बाटोको केही मात्रामा उहाँले बजेट हालिदिनु भएको छ। अब त्यो बाटोको बजेट कहिले पुलिमाङ आउने? अब हजुरले अर्को पालि यसो आउँदाखेरि एकदम हाम्रो जनता चाहिँ हो को आहारे भनेर स्वर्णिम वाग्लेज्यू आहा हाम्रा माननीय अब मन्त्री, अब हजुर अर्थमन्त्री हुनुहुन्छ फेरि, बुझ्नुभयो नि, ड्याङ्गै तपाईँ अब पैसाकै चाहिँ मुलमा पर्नुहुन्छ। बस हामी तपाईँको चाहिँ ख्वाबमा, तपाईँको इन्तजारमा, तपाईँको आशावादमा हामी बस्छौँ। तर हामी मात्रै के तनुङ डाँडालाई चाहिँ तपाईँले हेर्नै पर्छ, गर्नै पर्छ। र यस्ता शहीद बन्दीपुरमा छन् है, यही शहीदहरू हुन्, तनुसुरमा छन्, कोत्रामा त्यो बाटोले गर्दा उहाँ अलिकति त्यस्तै ऊ परेको छ। र छिम्केसरी भन्छन्। अब हाम्रो जहाँ चाहिँ अब हाम्रो जति पनि छन्, अब हजुरहरूको हेर्ने देख्ने र उहाँहरूको उद्धार गर्ने तपाईँहरू चाहिँ नि तपाईँकै नै काम हो भनौँ न। अहिले त स्वर्णिम वाग्लेज्यू त एकदम हजुरको तपाईँ जति विज्ञ त अरू भेट्नु नै गाह्रो पर्छ। जस्तै अब अहिले मेयर थिए बालेनज्यू, बालेनज्यू अब प्रधानमन्त्री भएपछि अब हजुरहरूले अनि कुरा राखिदिइसक्नु हो। त यो कुराको मध्यनजर राखेर अब यस देशको मुहार फेरिन पर्यो एकदमै, कहिल्यै पनि बस तहमा आएन। अब भ्रष्टाचारीलाई खोजबिन गरिदिनुहोस् र सुशासन ल्याएर सबैले चाहिँ हो कता छ, के हो, के भयो, के यस्तो हो भन्ने नपरोस्। यी अब हाम्रो सबै जनताहरू एकदम विडम्ब छन्, दुखी छन्। कहिले पनि भने जस्तो चाहिँ हामीले यी हाम्रो अब उमेर बिस्तार बिस्तार गइसक्यो, त हामी जानुभन्दा पहिला अलिकति मुहार फेरेको हेरेर चाहिँ जानु पर्यो कि। यही नै हामीले आशा राख्दै अब हाम्रा माननीयज्यूलाई अब तपाईँ अब मन्त्री भन्नु त अलि भएन है, बनिसकेपछि भनौँ ल। अब फेरि तपाईँ यहाँ स्वयं नआए पनि हामीले टिभी त राखेका छौँ थोत्रा मात्र है, जरुर आउँछ र हामी हेरिन्छ, आशा गरिन्छ। र जति पनि हाम्रा गाउँवासी छन् एकदम तपाईँको प्रति आशावाद, आशा भन्ने कुरो के हो, विकास हजुरले खोलिदिनुहोस्, देखाइदिनुहोस्, त्यही नै हामी हजुरको चाहिँ धेरै धेरै अब सम्झना हामी गर्छौँ। र जो तपाईँको इच्छा पुरा भएको छ हेर्नुहोस्, त्यो इच्छा अनुसार हजुरले पनि यस जनताहरूको यस मुलुकमा अब कति जिल्ला छन् है, राज्यलाई चाहिँ सुशासनमा ल्याएर राम्रोसित हजुरले चाहिँ नि अनि तपाईँले काम गरेर देखाइदिनुहोस्, कसैले केही भन्नु नि पर्दैन कि। हामी त्यसै तपाईँलाई चाहिँ धुप बाल्छौँ। धुप भनेको के हो? अगरबत्ती। अगरबत्ती कसलाई बाल्छन् नि?
जसलाई पाउँछ उसलाई त बाल्दैन, भगवान्लाई बाल्छौँ नि हामीले है। र हजुरले अब यस चिजको मध्यनजर राखेर अझ पुलिमाराङबाट हजुरले पनि अब धेरै ठाउँमा हजुरको चाहिँ छ है मित्रहरू, सबै मित्रको इच्छा आकाङ्क्षा तपाईँको आशा गर्छ सबैले। तर जो हुनुपर्ने जो गर्नुपर्ने हजुरलाई घरिघरि ल यो भएन त्यो भएन हामी भन्न नपरोस्। हजुरले एकदम ढुक्कसित चाहिँ बोलिदिएर हेरिदिएर विचार गरिदिए पुग्यो। तर हामी त अझ के भन्थ्यौँ भने नेताहरूलाई लिखितम गरेरै एउटा सेतो कागजमा कालो गरेर ल तोक लगाएर मात्रै छोड्ने हो भने हो हामी त। तर किन तोक लाउनु पऱ्यो हजुर जस्तो विज्ञ मान्छेलाई? यो हाम्रो चाहिँ एउटा इच्छा आकाङ्क्षा सबैले चाहिँ सोचेका कुराहरू पुरा गरिदिनुहोस् भन्दै म हाम्रा जति पनि यो कार्यक्रम मिठो नमिठो कसैले नमिठो नसोच्नुहोस् है, राम्रो खुसीको साथमा अनि अन्त गर्न चाहन्छु। जय देश, जय नेपाल, राम राम, नमस्कार।
धन्यवाद शहीद स्मारकका अध्यक्षज्यूलाई। हामीले यो कार्यक्रममा वडाध्यक्ष हाम्रो युवराज गुरुङज्यूलाई पनि जानकारी गराएका थियौँ। अब उहाँ काम विशेषले बाहिर छु भन्नुभयो, उहाँ उपस्थित हुन पाउनु भएन। मैले यो यहाँहरूलाई जानकारी गराएँ। अब यो कार्यक्रम त समापन भइसकेको छ। हस्त बिदा है त, हस् नमस्कार।
ल अब हामी अन्तिम अन्तिम चरणमा छौँ। माननीय डाक्टर स्वर्णिम वाग्लेज्यू अब जाँदै हुनुहुन्छ। अब चाहिँ यहाँको कार्यक्रम सकिसकेको अवस्था छ। अब माननीय डाक्टर स्वर्णिम वाग्लेज्यू अब यहाँबाट बिदा लिँदै हुनुहुन्छ। ल सर, ल हजुर, ल ओके, राइट। अब भने डाक्टर स्वर्णिम वाग्ले क्षेत्र नम्बर 1 तनहुँका उम्मेदवार, विजयी उम्मेदवार अब यहाँबाट जाँदै हुनुहुन्छ। सो सबैजना बिदाईको लागि यहाँ उभिनु भएको छ। ल राइट, लाग्नुभयो। अब फेरि उहाँले अर्को ठाउँमा पनि जानुपर्ने हुन्छ। सो उहाँलाई हामीले यहाँबाट चाहिँ अहिले बिदा गऱ्यौँ। ओके, सो कस्तो लाग्यो उहाँको कुराकानी? उहाँले आफ्नो सबै चिज व्यक्त गर्नुभएको छ। साथसाथमा शहीद स्मारकका अध्यक्षज्यू एकबहादुर गुरुङज्यूले पनि आफ्नो सबै कुरा राख्नु भएको छ। सो भ्लग्स हेरेर सबैजनाले आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला। अहिलेलाई भने हामी बिदा गर्छौँ। बाई बाई, फेरि भेटौँला अर्को भ्लगमा। सबैको जय होस्, देशको विकास होस्, देशको उन्नति होस्, देश सुमार्गमा जाओस् भन्दै thank you very much, bye bye, see you, फेरि भेटौँला।